Jai Masih. Every first Friday of the month, I come here as your pastor.
जहिले पनि म महिनाको प्रत्येक शुक्रबार यहाँ आउने गर्छु,
But today I have come not as your pastor.
तर आज म पास्टरको रूपमा वचन प्रचार गर्ने गर्थेँ पहिलो हप्ता, तर आज म गिडियन्स भएर आएको छु भन्नुहुँदैछ।
Today I am come with one of those people who are sitting there
आज म उहाँहरूसँग आएको छु जो हाम्रो अगाडि बसिरहनु भएको छ।
as a representative of the Gideon camp here in Bahrain.
Gideons भएर आज तपाईँहरूको सामु म प्रस्तुत भएको छु।
And the Gideon camp have been working here in Bahrain for the last 39 years.
39 वर्षदेखि यस प्रान्तमा, यस बहरान देशमा गिडियन्सले कार्य गर्दै आएको छ।
And you have been supporting us from the very beginning.
अनि पहिल्यैदेखि यो नेपाली बहरान मण्डलीले गिडियन्सलाई सहायता गर्दै आएको छ।
And I'm sure you will continue to support us through your prayer and also by your giving.
म आशा गर्दछु आउँदो दिनहरूमा तपाईँको प्रार्थना अनि सहायता निरन्तर रहिरहोस् भन्ने म आशा गरेको छु।
Brother Tony gave one Bible verse in the beginning.
Brother टोनीले एउटा वचनको पद पढ्नु भएको थियो,
What is the Bible verse?
के थियो होला कसैलाई थाहा छ?
Do you know where it is?
यशैया
Where it is? Isaiah?
55
Because it is there, right?
55:11।
But you should not forget that Bible reference.
हामीले कहिले पनि परमेश्वरको वचनलाई भुल्ने छैनौँ र भुल्नु हुँदैन पनि।
Even if the computer is switched off, it should be there in your mind.
चाहे कम्प्युटर अफ किन नहोस्, तर हाम्रो दिमागको अफ चाहिँ कहिले हुनु हुँदैन, त्यो मेमोरीमा राखिरहनुपर्छ।
I will give you a technique how to remember that.
अब म सिकाउँछु तपाईँले कसरी याद गर्ने यो वचनहरू भन्ने कुरा सिकाउनु हुँदैछ।
Jesus made a miracle with 5 loaves of bread and 2 fish.
परमेश्वरले, प्रभु येशूले दुईटा रोटी अनि पाँचवटा माछाले अचम्मको कार्य गर्नुभएको छ।
So it is Isaiah, it is 55, that's remember 5.
त्यसै कारण यशैया 55 भयो, पाँचवटा के भयो त रोटी 55,
And then it is 11, 2 fish.
अनि 11लाई चाहिँ दुईटा माछाको रूपमा लिनु होला। त्यसै कारण पाँचवटा रोटी अनि दुईटा माछा भनेपछि यशैया 55:11,
So Isaiah 55, 11.
यशैया 55:11 भनेर याद गर्न सकिन्छ।
Yeshua, 5 bread, 2 loaves, miracle.
प्रभु येशू पाँचवटा रोटी दुईटा माछा, यशैया 55:11।
And what is the miracle?
अनि त्यो आश्चर्य कर्म के थियो त?
The miracle of sinners coming to the Lord Jesus Christ and they are made born again children of God.
के थियो त त्यस्तो अचम्म कार्य? पापी मानिसहरू प्रभु येशूमा आएर उहाँहरूले चाहिँ अनन्त जीवन पाएको।
Just a while ago, you have seen the testimony of the brother Kailash from there.
Kailash हाम्रो भाइ हुनुहुन्छ, उहाँ आएर हामीले हेरिसक्यौँ, उहाँ आएर यस पुलपिटमा बसिकन उभिकन उहाँले प्रभुलाई ग्रहण गर्नुभएको छ।
And before that, he was not in the kingdom of God.
Kailash भाइ अहिलेदेखि हिजोसम्म परमेश्वरको राज्यमा हुनुहुँदैन थियो,
When he opened his heart and prayed, asked the Lord Jesus to come into his heart, something changed in him.
तर आज उहाँले हृदय खोलेर जसरी उद्धारकर्तालाई उहाँले ग्रहण गर्नुभयो, आज उहाँको जीवन परिवर्तन भएको छ।
We read in Revelation chapter 3, verse 20.
हामी प्रकाशको 3:20 हामी पाउँदछौँ त्यहाँ,
Behold, I stand at the door and knock.
अनि यहाँ लेखिएको छ
3:20.
3:20 हामी यहाँ पाउँदछौँ, हेर म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउनेछु, त्योसँग भोजन खानेछु, त्यसले मसित खानेछ।
Who is the one who is making the knocking?
अब को हो त त्यो ढोका ढकढकाउने?
Who is that?
को हो ढोका ढकढकाउने?
Who is this I? Jesus.
यहाँ भन्नुहुँदैछ म भन्ने चाहिँ प्रभु येशू।
Okay, Jesus is knocking. Which door?
प्रभु येशूले ढोका ढकढक ढकढक गर्नुहुँदैछ। कुन ढोका होला?
Which door? You tell me.
कुन ढोका?
Yes, here, this door.
हृदयको ढोका ढकढकाउनु हुँदैछ उहाँले।
So Jesus is knocking dun, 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 like this.
प्रभु येशूले ढकढक ढकढक गर्दै ढोका ढकढकाउनु हुँदैछ,
He is not beating like this.
तर ढोकालाई ड्याम ड्याम हान्नु भएको चाहिँ छैन।
He Gently knocking.
तर बिस्तारै ढकढक ढकढक गर्नुहुँदैछ,
Because he is a gracious, merciful God.
किनभने उहाँ अति नै माया गर्ने, अति नै प्यारो, अति नै अति नै अति नै अगापे प्रेम गर्ने हाम्रो परमेश्वर एउटै मात्रै प्रभु येशू हुनुहुन्छ।
He doesn't want to break it open.
तर उहाँले कहिले पनि हामीलाई भाँच्न, टुटाउन, मार्न चाहनु भएन।
He's only saying that I am here knocking, why don't you open the door for me?
उहाँले यति मात्रै भन्नुहुन्छ, मैले बिस्तारै ढोका ढकढकाउँदछु मधुर आवाजमा, तर तिमीले मलाई ढोका खोल भनेर आह्वान गर्नुहुँदैछ।
Kailas heard that knocking.
Kailash भाइले त्यो ढकढकाई उहाँले सुन्नुभयो।
Then he thought, hey, who is knocking?
अनि उहाँले भन्नुभयो, कैलाश भाइले ढकढक गर्दैछु को हो भनेर चाहिँ उहाँलाई मनमा आयो।
And the Bible, the word of God was brought to him, and he knew that the one who was knocking was none other than the Lord Jesus Christ.
जब वचनद्वारा उहाँले पढ्नुभयो, वास्तवमा मेरो हृदयको ढोका ढकढकाउने प्रभु येशू उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुभयो। अनि उहाँले आफ्नो हृदयको ढोका खोलिदिनु भयो ताकि परमेश्वर हाम्रो हृदयमा बास गर्न सकोस् भनेर।
So when he heard the knocking, he has got two options.
जब ढोका ढकढकाउँदाखेरि दुईटा कुरा हामी थाहा पाउँछौँ, दुईटा कुरालाई हेर्छौँ।
Option number one is close, don't open.
एउटा अप्सन हो, जब कसैले ढोका ढकढकाउँछ भने त्यसलाई बन्द गर, खोल्दै नखोल।
I have no time. I am not interested.
मसँग समय छैन, म त्यसमा कुनै पनि इन्ट्रेस्ट राख्दिनँ।
Whoever is knocking, Jesus, okay, you go ahead. I don't want you.
जिजसले नक गरोस् या कसैले पनि ढोका ढकढकाओस्, मलाई मतलबै छैन।
That is one option.
त्यो एउटा अप्सन छ हाम्रो माझमा।
There are many people who do that.
यो कतिपय मानिसहरूले यसो गर्ने गर्छन्,
But Kailas didn't do that.
तर कैलाश भाइले त्यो गर्नु भएन।
He opened the door.
तर उहाँले के गर्नुभयो त? ढोका खोलिदिनु भयो।
He wanted Jesus to come in.
उहाँले प्रभु येशूलाई भित्र बोलाउनु भयो।
So he said, Jesus, come into my heart. I open my heart for you to come in.
अनि उहाँले भन्नुभयो, प्रभु येशू मेरो हृदयमा आउनुहोस् अनि राज गर्नुहोस् मेरो जीवनमा भनेर उहाँले स्वागत गर्नुभयो हृदयको ढोका खोलेर।
And then what the Bible tells in 3:20?
अनि बाइबलले भन्दछ प्रकाश 3:20 हेर म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउनेछु र त्योसित भोजन खानेछु, त्यसले मसँग खानेछ।
If anyone hears my voice
आज कसैले परमेश्वरको आवाज सुन्छ भने
and he opens the door,
अनि कसैले परमेश्वरको आवाज सुनेर ढोका खोल्छ भने
I will come in
प्रभु येशू भित्र आउनुहुन्छ
and we will be one with each other.
अनि दुई एक हुनेछन्।
Oh, and we will have biryani together.
अनि सँगै बसेर हामी बिरयानी खानेछौँ।
Oh, we will enjoy our life.
अनि हामी बिरयानी खाँदै हामी मस्त हुनेछौँ अनि महिमा गर्नेछौँ, आनन्दित हुनेछौँ।
Oh, whatever I have, I will give you.
जेसुकै मसँग छ प्रभु, म सबै कुरा तपाईँलाई म दिन्छु।
If you are hungry, I will feed you.
यदि तपाईँ भोक हुनुहुन्छ भने म तपाईँलाई दिन्छु।
When you are thirsty, I will give you drink, eternal water to drink.
यदि हामी तिर्खा लागेको छ भने त्यो तिर्खाको प्यास मेटाउन पानी दिन्छु।
When you are tired, I will come and strengthen you.
जब हामी गलेको हुन्छौँ, परमेश्वरले हामीलाई त्यसबाट विश्राम दिनुहुन्छ।
When you are lonely, I will come and put my hand around your shoulder.
जब हामी एक्लो हुन्छौँ, परमेश्वरले हामीलाई त्यो आराम दिनुहुन्छ, एकान्तबाट हटाइकन हामीलाई साथी दिनुहुन्छ।
Kailash, I will never leave you. That's what Jesus said.
प्रभुले भन्नुहुन्छ, कैलाश छोरा, म तिमीलाई कहिले छाड्ने छैन।
You have never seen a friend like Jesus.
त्यसै कारण प्रभु येशू जस्तो साथी अनि मित्र कहीँ पनि छैन।
In this world, many of the friends will come and go.
यस संसारमा कतिपय साथी र मित्र आए पनि गए पनि,
But not this friend, Jesus.
तर प्रभु येशू असल मित्र हुनुहुन्छ, उहाँ सधैँ साथमा रहनुहुन्छ।
Once you become a friend of Jesus, you are a friend of Jesus forever.
जब हामी प्रभु येशूसँग हामी साथी हुन्छौँ, मित्रका हुन्छौँ, मित्रतामा हामी गाँच्छौँ भने सदा सदाको लागि उहाँसँग मित्रता कायम रहन्छ।
Yes, Kailash, you are a blessed man.
त्यसै कारण कैलाश भाइ, तपाईँ एकदम आशिषित छोरा हुनुहुन्छ।
Now you start a journey of faith.
अब तपाईँले विश्वासको यो जर्नी, यात्रा अब सुरु गर्नुहोस्।
Do you know what happened within you?
के भइरहेछ तपाईँको भित्र थाहा छ?
I will tell you from the Word of God.
आज के भइरहेछ भन्ने कुरा म परमेश्वरको वचनबाट भन्नेछु।
You have a body.
हामीसँग शरीर छ,
Within the body, you have a soul.
हाम्रो शरीरभित्र आत्मा छ,
And then you have a spirit within you.
अनि आत्माभित्र जो पवित्र आत्मा छ,
So that is a total man.
त्यो सम्पूर्ण मिलेर एउटा मानव बन्दछ।
Yes, a man has got a body, he has got a soul, he has got a spirit.
हामीसँग शरीर छ, आत्मा छ अनि पवित्र आत्मा छ।
And spiritually, the spirit of a man is dead.
Spiritually
Dead. Spiritually, his spirit is dead.
उहाँले भन्नुहुन्छ हाम्रो शरीरमा भएको जो आत्मा छ, आत्मिक रूपमा चाहिँ त्यो मरेको छ।
So anyone we see walking around in this world, even though he is alive physically, he is spiritually dead.
तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो मानिस चाहिँ संसारमा रमाइरहेको, हिँडिरहेको, चलिरहेको, जिरहेको हामी देख्छौँ।
The dead spirit is revived and energized and made alive by the Lord Jesus Christ coming in and making the spirit dead up, wake up, wake up, wake up, and give you an injection into the soul, into the spirit.
अनि हामी भित्र भएको जुन आत्मा छ, यो आत्मालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने त्यसलाई झकझगाउनुहुन्छ, उठाउनुहुन्छ। जब हामी सुतेको हुन्छौँ या मरेतुल्य भइरहेको हुन्छौँ, हाम्रो आत्मा त्यतिखेर राम्ररी चलेको हुँदैन, त्यो एकदमै बेकाम भएर अवस्थामा परमेश्वरले घचघचाएर त्यसलाई अझ ऊर्जा थपेर चलाउनु हुन्छ।
So Jesus comes into our heart through the Holy Spirit.
त्यसै कारण प्रभु येशू पवित्र आत्मा भएर हाम्रो जीवनमा आउनुहुन्छ, हाम्रो आत्मामा आउनुहुन्छ, हाम्रो हृदयमा आउनुहुन्छ।
So when Kailas, when you opened your heart for the Lord Jesus Christ, what happened is the Lord Jesus sent His Spirit to dwell with your live spirit.
त्यसै कारण कैलाश भाइले जब आफ्नो हृदय खोल्नुभयो प्रभु येशूलाई, जसरी प्रकाशको 3:20 जस्तै उहाँले ढकढकाउनु भएको थियो, उहाँले खोल्नुभयो, पवित्र आत्माको भरपुरीमा रहेर उहाँ पवित्र आत्मा भएर उहाँ आउनुभयो, हाम्रो हृदयमा बस्नुभयो अनि त्यो परिवर्तन उहाँले पाउनुभयो।
Everyone who was born again into the kingdom of God,
जसले प्रभु येशूलाई चिनेको छ अनि जानेको छ, उहाँको बप्तिस्मा लिएको छ भने ऊ विश्वासीले
the Spirit of God, the Holy Spirit, lives within his life.
पवित्र आत्माको भरपुरीमा ऊ बाँच्दछ, हिँड्दछ।
So you have something that you didn't have before.
त्यसै कारण हिजोसम्म हामीसँग केही पनि थिएन, तर आज हामीसँग पवित्र आत्मा छ जसले हामीलाई गाइड गर्छ, देखाउँछ, हिँडाउँछ, झकझकाउँछ।
All you had before was a dead spirit.
त्यसै कारण हामीले येशू पाउनुभन्दा अगाडि हामी मरे तुल्य थियौँ, हाम्रो मरेको आत्मा त्यो थिए।
Now that spirit has become alive.
अब यो आत्मिक कुरा गर्दैछु। अब आत्मिक रूपमा त्यो आत्मा अब जागृत भएको छ।
Not only that, the Spirit of God has come in to dwell with your spirit.
त्यति मात्र होइन, पवित्र आत्मा फेरि हाम्रो हृदयमा आउनुभएको छ अनि बास गर्नुभएको छ।
So within your heart there is a fellowship between your spirit and the Holy Spirit.
अनि त्यसपछि हाम्रो हृदयमा चाहिँ अब सङ्गति भइरहेको छ, एउटा हाम्रो आत्मा अनि अर्को पवित्र आत्मा, सङ्गति, यी दुई बिचको माझमा सङ्गति भइरहेछ।
Oh, now your spirit is alive and your spirit is holy.
अब हाम्रो आत्मा के भएको छ? पवित्रतामा बढेको छ, पवित्र भएको छ, त्यसै कारण जीवित भएको छ।
That's the reason why the Bible calls born-again believers as saints.
त्यसै कारण बाइबलले भन्दछ कि हामी जब प्रभु येशूलाई पाइसकेपछि अब हामी के गर्छौँ? हामी जिउँदो भएको छौँ, उहाँमा जीवित भएको छौँ।
Not because we are sinless.
हामी पाप रहित भएर चाहिँ होइन,
Still you may fall into sin.
तर कहिलेकाहीँ हामी पापमा पनि गिर्न सक्छौँ।
You may make our Lord Jesus sad by doing the wrong thing.
कहिलेकाहीँ हामीले गलत कार्य र गलत कुराहरूबाट प्रभु येशूलाई दुःख पनि गरे, दुःखी बनाएको पनि हुन्छौँ।
But in your spirit, you are holy and you are a saint.
तर हामी पवित्र आत्मामा रहेकोले गर्दाखेरि हामी पवित्र छौँ।
So your spirit has gone through a total transformation.
त्यसै कारण हामीमा भएको त्यो आत्मा पवित्र आत्माद्वारा चाहिँ अब परिवर्तन भएको छ।
In your spirit, you cannot be more holy.
त्यसै कारण हामीसँग भएको आत्माबाट चाहिँ हामी पवित्र हुन सक्दैनौँ।
You know why?
किन थाहा छ?
Because you are already holy to the holiness of God.
त्यसै कारण आज प्रभु पाइसकेपछि, पवित्र आत्मा आइसकेपछि हामी के भएको छौँ? पवित्रता भएको छौँ।
Only in the spirit.
तर आत्माको कुरा गर्नुहुँदैछ उहाँले, आत्मामा।
So in your spirit, you are holy and you are alive and you are in friendship with the Spirit of God.
त्यसै कारण आत्मामा रहेर चाहिँ हामी पवित्र हुन सक्छौँ। एउटा कुरा तपाईँले बुझ्नुभयो कि भएन, यसमा फेरि म प्रश्नाउँछु, 2 मिनट्स I'll take. उहाँले भन्नुहुँदैछ हाम्रो भित्रको आत्मा मरेको छ, यानि कि संसारमा रहँदा आत्मिक रूपले कुरा गर्दा हाम्रो आत्मा मरेको हो। तर संसारमा रहँदा हामी हिँडडुल गर्छौँ, हिँड्छौँ, बोल्छौँ, अनि तर कसरी मरेको भन्ने कुरा आउँछ होइन। तर हाम्रो आत्मा चाहिँ हिजो ख्रिस्ट नपाउँदाखेरि चाहिँ मरिसकेको छ यो आत्मा। जब ख्रिस्ट हामी पाइसकेपछि, पवित्र आत्मा हामीमा आइसकेपछि अब त्यो आत्मालाई जागृत गराउनु भयो, त्यो आत्मालाई पवित्रतामा लानुभयो, अनि ख्रिस्ट र ख्रिस्टसँगको सङ्गति, त्यो आत्मा र पवित्र आत्मा दुईजना सङ्गति गरिसकेपछि त्यो के हुन थाल्यो? पवित्रमा अगाडि बढ्न थालेकोले गर्दाखेरि हिजोको यो हाम्रो आत्मा छ नि, मानिसको आत्मा चाहिँ मरेको थियो, तर ख्रिस्ट पाइसकेपछि पुनर्जीवित भएको छ। यो चाहिँ आत्मिक कुरा गर्नुहुँदैछ उहाँले।
Thank you, Kailas, for that one.
धन्यवाद छ।
So, in your spirit, you have gone through a complete transformation.
त्यसै कारण हाम्रो जुन आत्मा छ अब यो परिवर्तन पाइसकेको छ, पवित्र आत्माद्वारा हामीले पाइसकेपछि अब हाम्रो आत्मा चाहिँ परिवर्तन भइसकेको छ।
And how much time it took for that transformation?
कति समय लाग्यो त यो परिवर्तन हुनको लागि? कति समय लाग्यो त?
How much time?
कति समय लाग्यो होला?
Just like this.
एकैछिनमा, एकैछिनमा।
The moment you said yes, it happened.
जुन दिन प्रभु येशू मेरो उद्धारकर्ता अनि मुक्तिदाता हो भनेर हृदयबाट तपाईँले विश्वास गर्नुभयो अनि हृदयको ढोका प्रभु येशूलाई खोलिदिनु भयो, त्यति बेला नै हामीभित्र भएको आत्मा परिवर्तन भयो।
So your spiritual transformation is already taken place and it happened within just a moment.
त्यसै कारण हामी जुन आत्मिक परिवर्तन भएको छौँ, यो कुरा चाहिँ जब पवित्र आत्मा आउँदाखेरि हाम्रो हृदय तुरुन्तै आत्मिक रूपमा परिवर्तन भएको छ।
Now you have a body.
हामीसँग शरीर छ,
I told you the human being, you and me have got body, soul and spirit.
अघि भनिसक्नुभयो, शरीर छ, म भित्र भएको एउटा आत्मा छ अनि परमेश्वरले पठाउनु भएको पवित्र आत्मा छ।
All this time we were talking about what happened in the spirit.
अब हामीले यो कुरा गर्दैछौँ आत्मामा के भएको छ भन्ने।
Now let me tell you what is happening in the body.
अब हामीले आत्माको कुरा गऱ्यौँ, आत्मा पवित्र आत्मा आइसकेपछि त्यो पुनर्जीवित भयो अनि आत्मिक रूपमा अब पवित्रतामा अगाडि बढ्न थाल्यो भन्ने कुरा हामीले बुझ्यौँ। अब हाम्रो शरीरमा के हुन्छ त हेरौँ।
When we received the Lord Jesus Christ, did our body gone through a transformation?
प्रभु येशूलाई हामीले पाउँदा हाम्रो शरीर के परिवर्तन भयो त? के परिवर्तन हुन्छ भन्नुहुँदैछ?
No transformation.
कुनै पनि परिवर्तन हुँदैन।
The same Kailas before and after sitting there.
परिवर्तन भन्नु खोजेको चाहिँ अब हाम्रो शरीरबाट सिङ पलाउने, दुईटा खुट्टा हुने, चारटा खुट्टा हुने भनेको होइन, त्यही शरीर नै त्यहाँ छ भन्नु।
Outside, no change.
बाहिरी चाहिँ कुनै पनि परिवर्तन हुँदैन,
The change is inside.
तर भित्री रूपमा चाहिँ त्यो परिवर्तन हुन्छ।
But one day, the outside also will be changed.
तर एक दिन त्यो दिन पनि आउँछ जुन दिन हाम्रो बाहिरी यो शरीर पनि परिवर्तन हुन्छ।
There will be a total transformation to this body also one day.
पूर्ण रूपमा हाम्रो शरीर महिमित शरीरमा बदल्नेछ।
You know when it is?
तर यो कहिले हुन्छ थाहा छ?
When the Lord Jesus come back,
जब प्रभु येशूको दोस्रो आगमन हुन्छ, तब परमेश्वरले हामीलाई मण्डलीलाई उठाउनुहुन्छ महिमित शरीरमा।
He will give us a glorified body.
आमेन।
Oh, in that body there is no arthritis, no back pain, no neck pain, nothing at all.
अब त्यो शरीरमा, अब परमेश्वर आउँदा यो शरीरमा कुनै पनि ढाड दुख्ने, हड्डी दुख्ने, थाइरोइड हुने, हरेक कुरा हुने हुँदा छैन, तर महिमित शरीरमा हामी उछालिनेछौँ।
Oh, we will be enjoying the blessing of God in the glorified body.
त्यसै कारण परमेश्वरको उपस्थितिमा हामी रमाहट गर्नेछौँ।
And that's when it's going to happen, when the Lord Jesus come back.
तर यो सम्भव हुन्छ प्रभु येशूको दोस्रो आगमनमा।
And how much time it needs to do?
अब यो हुनका लागि कति समय लाग्छ?
Just like this. Split second.
second निमेषमा, आँखाको एक निमेषमा हुनेछ।
Okay, so the spiritual transformation, just like that.
अब यो आत्मिक परिवर्तन चाहिँ के हुन्छ? एक निमेषमा हुन्छ।
That is in the past.
यो चाहिँ हामी पहिलाको कुरा गऱ्यौँ।
Our body transformation,
अब हाम्रो शरीरको यो बदलाव परिवर्तन चाहिँ एकै समयको निमेषमा, आँखाको निमेषमा, त्यो चाहिँ पछि हुनेछ।
just like this. That's in the future. Okay, now what is left between the two?
अब दुईटाको बिचमा के रह्यो त?
We have a...
हिजो हृदय परिवर्तन भएको कुरा गऱ्यौँ, अब क्रिस्ट पायौँ। अब भोलि परमेश्वरको दोस्रो आगमन हुँदा हाम्रो शरीर महिमित शरीरमा हुन्छ, त्यो चाहिँ भविष्य भयो भने अब चाहिँ अबको कुरा गरौँ हामी।
Now the third element which we have not yet touched is our soul.
अब सबैभन्दा ठुलो कुरो हाम्रो आत्माको कुरा गरौँ।
What about the transformation of our soul?
अब हाम्रो आत्मा परिवर्तन भएको छ या छैन?
Finished?
के यो परिवर्तन यतिको समयसम्म मात्रै हो?
What do you mean by the soul?
आत्मा भनेको के हो त?
The soul is the seat of our emotion, our will, and our feeling, our desire, all those things together.
हाम्रो आत्मा भनेको चाहिँ भित्रदेखिको एउटा फिलिङ हुन्छ, भावुकता होइन? कहिलेकाहीँ हामी उत्तेजित हुन्छौँ, हाम्रो भित्रबाट भावना आउँछ, रुनु मन लाग्छ, देख्दाखेरि भित्रबाट खाली लाग्दो आउँछ, एकदमै भित्रबाट के हुन्छ, माया लाग्दो गरेर आउँछ। यो सबै आत्मा हो। यो चाहिँ
If your soul is completely transformed, then you will not get angry.
जब हाम्रो आत्मा परिवर्तन भएर परमेश्वर जस्तो एकदमै पवित्रतामा हामी हिँड्छौँ र त्यसले परिवर्तन पाएको छ भने हामी कहिले पनि रिसाएर हिँड्दैनौँ।
But sometimes you get angry.
तर कहिलेकाहीँ हामी झ्वाक्कै रिसाउँछौँ पनि।
Is there anyone who sitting here who never gets angry?
कोही यहाँ हुनुहुन्छ, कोही पनि आजसम्म जीवनमा कोही नरिसाउनु भएको कोही हुनुहुन्छ?
If there is someone I want to know here, know the person.
म जान्न चाहन्छु, त्यो व्यक्तिलाई हेर्न चाहन्छु, कोही पनि नरिसाएको, कोही रिसाउनु भएको छैन जीवनमा, म हेर्न चाहन्छु।
Sometimes bad thoughts come to your mind.
कहिलेकाहीँ हाम्रो जीवनमा पनि एकदम विचारहरू आउँछ।
That shows we are not transformed in the soul.
त्यो विचार अनि त्यो रिसाउने बानीले गर्दाखेरि हामी अझै परिवर्तन भएको छैनौँ भन्ने कुरो बुझाउँछ।
So the transformation of the spirit is finished and God has done it.
त्यो परिवर्तन त परमेश्वरले गरिसक्नु भएको छ नि।
Transformation of our body, that also will be by God and He will do it.
अब हिजोको पवित्र आत्मा उहाँले दिएर हामीलाई परिवर्तन गर्नुभएको परमेश्वरबाट हो, अनि पछि गएर हाम्रो शरीर पनि महिमित शरीरमा बदल्ने परमेश्वरबाट नै हो।
And the transformation of the soul is at the present and we have a role to play.
त्यसै कारण आज हुने चाहिँ जुन हाम्रो आत्मा छ नि, अहिले हामीसँग सब प्रत्येकसँग छ, अब यो आत्माले चाहिँ ठुलो भूमिका खेल्नुपर्छ हाम्रो इसाई जीवनमा।
In your spiritual birth, you didn't do anything.
हामीले आत्मिक जब जन्म भयौँ त्यसमा हामीले के पनि गरेनौँ।
Just like a baby is born in the womb of a mother.
जसरी सानो बालक आमाको गर्भबाट निस्के जस्तो त हो नि।
A baby is born, is conceived in the mother's womb, and the baby gradually grows.
त्यसै कारण आमाको गर्भमा रहेको बच्चा जस्तो हिजो हामी आत्मिक रूपमा जन्मनुभन्दा अगाडि हामी बच्चा नै थियौँ।
Is the baby doing anything to get it growing?
आमाको पेटमा रहँदा त्यो बच्चा बढ्दाखेरि के बच्चाले के गर्नुपर्छ?
Is the baby in the womb of the mother, is he doing anything?
आमाको पेटमा रहेको सानो बच्चा बढ्दै बढ्दै जान्छ भने बच्चाले केही प्रमुख भूमिका खेल्नुपर्छ?
Is he eating and drinking?
के उसले गएर भात खानुपर्छ, दाल खानुपर्छ, सबै गर्नुपर्छ आमाको पेटमा?
No. No.
पर्दैन।
What does the baby do
त्यो बच्चाले के गर्छ त आमाको पेटमा?
in the mother's womb?
त्यो आमाको पेटमा बच्चाले के गर्छ?
Absolutely nothing.
केही पनि गर्दैन। बच्चाले केही पनि गर्दैन, ऊ बढ्दै बढ्दै जान्छ।
But the baby is growing.
तर त बच्चा बढ्दै पनि जाँदैछ है फेरि।
What is the secret?
तर यो रहस्य चाहिँ के हो त फेरि?
There's a cord, umbilical cord here.
त्यहाँ हामी नाभि हुन्छ नि, आमाको नाभि हो, यो नाभिसँग बच्चाको नाइटोसँग जोडिएको हुन्छ।
The mother gives the nutrients to the baby to grow.
त्यो रहस्य चाहिँ के हो भन्दाखेरि आमाले त्यो बच्चा पेटमा हुँदाखेरि आमाले जुन खुराक खाएको हुन्छ त्यो खुराक चाहिँ अब के भयो त, बच्चाकोमा त्यो नाभि जोडिएको हुन्छ अनि बच्चाकोमा पुग्छ।
Yeah, the baby gets the oxygen from the mother's oxygen.
अनि आमाले जुन अक्सिजन लिइरहेको हुन्छ त्यो बच्चाले पनि अक्सिजन लिइरहेको हुन्छ आमाबाट।
The baby gets the food from the mother's food.
त्यसै कारण त्यो बच्चाले खाना खाइरहनु पर्दैन, किनभने आमाले खाना खाएकोले गर्दा त्यो खान्छ।
Everything that the baby gets is from the mother.
सबै कुराहरू उसको आमाबाट नै पाउँछ।
And sometimes the mother talks to the baby.
अनि कहिलेकाहीँ आमा पनि बच्चासँग कुरा गर्छन्।
I remember when Lily was pregnant with our children.
अनि हाम्रो आत्मिक आमाको कुरा गर्नुहुँदैछ जब बच्चा पेटमा हुँदाखेरि,
Yeah, sometimes I go and put my ear near the womb.
कहिलेकाहीँ बच्चा पेटमा हुँदाखेरि म गएर कान यसो सुन्थेँ म बच्चाको आवाज।
Sometimes he called me, hey, come, come, come here. He's coming up here.
हाम्रो आत्मिक आमाले भन्नुहुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, मेरो बुढा हेर्नुहोस् त, बच्चा हलिँदैछ, कुरा गर्न चाहँदैछ भनेर।
And then I touch the womb and see that, oh, I'm touching here, touching here.
अनि उहाँले गएर त्यो गर्भमा रहेको बच्चालाई यसो छुनुहुन्थ्यो अरे, अनि खुसी मान्नुहुन्थ्यो अरे।
Oh, that's the beauty of being born in the mother's womb.
त्यो नै एउटा सुन्दरता हो। कति मनमोह, कति आनन्द हेर्नुहोस् त, बच्चा जब पेटमा हुँदाखेरि बढ्दै जाँदाखेरि हो।
Yeah, our spiritual birth also is like that.
हाम्रो आत्मिक जन्म पनि यस्तै हो।
For our spiritual birth, we do absolutely nothing.
त्यसै कारण हाम्रो आत्मिक जन्ममा हामी केही पनि गर्दैनौँ,
Everything God does.
सबै परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ।
Everything He gives. All the effort He is doing,
जति पनि कार्य गर्नुपर्ने, जति पनि दिनुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू सबै प्रभुबाट नै हो।
that is in our spiritual birth.
त्यो चाहिँ हाम्रो आत्मिक जन्ममा।
What about in our bodily transformation?
जब अब के हुन्छ त हाम्रो शरीरहरू महिमित शरीरमा बदल्नको लागि?
Do we have to do anything to get our body transformed?
अब यो शरीर महिमित शरीरमा हुनको लागि हामीले के गर्नुपर्छ?
No.
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन।
The trumpet will blow.
ठुलो ध्वनिको आवाज सुनिन्छ,
The Lord Jesus will come down with a shout of voice.
प्रभु येशू आउनुहुन्छ बादलको सवारीमा ठुलो गर्जनका साथ।
Those who are dead
जब ती मरेका हुन्छन्, जो सुतेका हुन्छ प्रभुमा, प्रभुमा सुतेकाहरू मरेकाहरू उठ्नेछन्।
in Christ will rise, and they have a beautiful glorified body.
जब उठ्दाखेरि कङ्गालको शरीर भएर होइन, तर महिमित शरीर भएर उठ्नेछन्।
They didn't do anything.
उनीहरूले केही पनि गर्नु पर्दैन।
And those who are alive,
जब जो बाँचिरहेको छ
suddenly they become transformed.
अनि उनी अचानक यो शरीर, यो कपडा लगाएको शरीर अब के महिमित शरीरमा परिवर्तन हुन्छ।
They didn't do anything.
त्यसमा केही पनि गर्नु पर्दैन।
It's all the work of God.
यो सबै कुरा परमेश्वरबाट नै हो।
Oh, the past, He did it. The future, He will do it. But the present, He has given us to do something.
अन्धकारमा रहेको हाम्रो जीवन प्रभु पाएर हामीले जुन पवित्र आत्मा पाएको छौँ त्यो परमेश्वरले दिइसक्नु भएको छ। अब आउने हाम्रो महिमित शरीर चाहिँ यो शरीरबाट महिमित शरीर उहाँको दोस्रो आगमन यानि कि भविष्यमा हुनेछ।
That's the transformation in our body, in our soul.
त्यसै कारण अब हामीले यो आत्मालाई परिवर्तन गर्नुपर्छ।
And that we call it as a spiritual growth.
त्यसलाई चाहिँ भन्छ आत्मिक रूपमा परिवर्तन हुनु भनेको आत्मामा वृद्धि हुँदै जानु।
Things I used to do, I do them no more.
जुन कार्य हिजो म गर्थेँ अब यो कार्य छोड्दछु।
Words I used to say, I say them no more.
जुन कुराहरू नराम्रा कुराहरू म हिजो बोल्थेँ अब त्यो म बोल्दिनँ।
The things I used to see, I see them no more.
जुन कुराहरू नराम्रा कुराहरू म हेर्ने गर्थेँ अब त्यो हेर्ने काम म गर्दिनँ।
The things I used to hear, I hear them no more.
जुन कुराहरू नराम्रो कुराहरू म सुन्ने गर्थेँ आइन्दा म यो सुन्नेवाला छुइनँ।
When you become spiritually transformed,
जब आत्मिक रूपमा हामी परिवर्तन हुँदै जान्छौँ,
and that transformation is injected into your soul,
त्यसै कारण जो परिवर्तन जुन हामी परिवर्तन हुँदाखेरि त्यो परिवर्तन चाहिँ हाम्रो हृदयमा अब के हुन्छ, त्यो बास गर्न थाल्छ।
our soul begins to get transformed.
त्यसै कारण हाम्रो आत्मामा जब पसिसकेपछि हाम्रो आत्मा अब के गर्छ, परिवर्तन हुन थाल्छ।
Then we get more awareness of the sinfulness of the person,
जब हामीले यी पापमय कुराहरू जति कुराहरू हामी बुझ्दै जान्छौँ,
and awareness of the God's holiness.
अनि पापमय मात्रै होइन परमेश्वरको त्यो पवित्रताको बारे अझै बुझ्दै जान्छौँ हामी।
That's why we adjust our life and move from sin to holiness to holiness and higher holiness.
अनि त्यसै कारण त्यो पापमय कुराहरू सबै जानेकोले गर्दाखेरि त्यसलाई चटक्क छोडेर पवित्रतामा हामी वृद्धि हुँदै हुँदै प्रभुतिर हामी अगाडि बढ्छौँ।
So our soul is to be changed,
त्यसै कारण आज आत्मा परिवर्तन हुन जरुरी छ,
transformed.
त्यसलाई पूर्ण रूपमा परिवर्तन हुन जरुरी छ।
You have more a desire to read the Word of God and study the Word of God and obey the Word of God.
जब आत्मा परिवर्तन हुन्छ भने पवित्र धर्मशास्त्र पढ्नु मन लाग्छ, उहाँले दिनुभएको आज्ञा मान्नु मन लाग्छ।
Prayer becomes no more a boredom. You enjoy speaking to God and listening from Him. It becomes an enjoyable occasion.
प्रार्थना गर्नु भनिसकेपछि कहिले पनि अल्छी लाग्ने छैन। जब आत्मामा हुन्छ भने उसले प्रार्थना गर्दछ, परमेश्वरसँग कुरा गर्दछ, परमेश्वरको नजिकतामा जान ऊ अति रमाउने छ।
And the intimacy with the Lord Jesus Christ becomes so enjoyable in your soul.
परमेश्वर हाम्रो आत्मिक सम्बन्ध अझै गाढा हुँदै जान्छ।
Remember when Moses went up to the Mount Sinai?
तपाईँलाई थाहा छ मोसा सिनै पर्वतमा गएको
40 days he was there on the top of the mountain.
40 दिनसम्म सिनै पर्वतमा माथि गएका थिए।
Nobody else, he and God, that's all.
कोही पनि थिएन 40 दिनमा, मोसा परमेश्वर मात्रै।
Moses was talking to God and God was talking to Moses.
मोसाले परमेश्वरसँग कुरा गर्थे, परमेश्वर मोसासँग कुरा गर्थे।
We don't know what all things they have spoken.
उनीहरू के के कुरा गरे हामी जान्दैनौँ।
One thing we know, that Moses didn't eat or drink anything for 40 days. He didn't sleep 40 days, but he was a good intimate communication with the Holy God.
उनीहरूले के कुरा गरे मोसाले भन्ने कुरा म जान्दिनँ, तर एउटै मात्रै कुरा जान्दछु, खाना पिना भोक प्यास केही पनि भनेन, न निन्द्रा भन्यो। 40 दिनसम्म प्रभुसँग निरन्तर बोलिराखे।
When Moses came down to the valley,
जब मोसा सिनै पर्वतबाट तल आए,
all the Israelites were waiting for Moses to come down.
सबै इजरायलीहरूले मोसा कहिले आउँछ भनेर पर्खिरहेका थिए।
When Moses come down to them,
जब मोसा उनीहरूको बीचमा आए
they said, Moses, we cannot see you.
अनि मोसालाई भन्यो, मोसा म तिमीलाई हेर्न सक्दिनँ,
Oh, you are shining and bright, and our eyes are getting blinded.
तिमी त यति चहकिलो चमकदार भएको छौ, उज्यालोले छाएको छ, म हेर्न सक्दिनँ भनेर इजरायलीले भन्न थाले।
What happened to you, Moses?
के भयो तिमीलाई, हिजोसम्म त्यस्तो भएको थिएन त,
When you left us to go to the mountain, you were not like this.
तर हामीलाई छोडेर 40 दिन हराउँदाखेरि त तिमी यस्तो थिएन त।
But now when you come down from the mountain,
जब तिमी सिनै पर्वत तल आउँदाखेरि
oh, your face has changed.
तिम्रो अनुहार प्रकाशै प्रकाशले भरिएको,
The glow of your face, we cannot stand.
तिम्रो अनुहार झलझल्दी बलिरहेको अवस्थामा हामी भेटेको छौँ।
That is the transformation.
त्यो हो परिवर्तन।
Transformation because of coming in contact with intimacy with the Holy God.
परिवर्तन जब हुन्छ, जब हामीले परमेश्वरको नजिकतामा जान्छौँ, परमेश्वरसँग बातचित गर्छौँ अनि परमेश्वरको अझ नजिकतामा जाने हामी कोसिस गर्छौँ। जब त्यसै कारण हाम्रो जीवन, हाम्रो आत्मा सबै परिवर्तन हुन थाल्छ।
This is possible for you and me too.
त्यसै कारण यो कुरा असम्भव होइन, सम्भव छ।
Johnny Lingo was a very famous businessman.
जोनी लिङ्गो भन्ने एउटा एकदमै नाम कमाएको व्यापारी थिए।
One day he was riding his horse through a farmland.
एक दिन उसले आफ्नो फार्म हाउस जाँदाखेरि उसले घोडा चलाइरहेको थिए।
He's a big businessman, so he was riding his horse.
त्यसै कारण ठुलो व्यापारी भएकोले गर्दा घोडामा हिँडेर जाँदै थिए, घोडामा बसेर।
And when he was riding, he saw two girls.
जब घोडामा चढेर हिँड्दै जाँदाखेरि आफ्नो फार्म हाउसमा दुईटा केटी देखे।
They were coming with their sheep.
अनि त्यो दुईजना केटीहरू चाहिँ भेडाहरू लिएर आउँदै थिए।
So they were feeding the sheep and they were taking the flock of sheep along the farm.
भेडालाई हेरचाह गर्दै उनीहरूले आफ्नो घरतिर लाँदै थिए, खुवाउँदै पनि थिए अनि हेरचाह गर्दै लाँदै गरेको देखे।
Johnny Lingo saw those two girls.
त्यही कारण जोनी लिङ्गोले यो दुईटा केटीहरू देखेको थिए।
He came down from the horse
अनि त्यसपछि अचम्म लागेर ऊ तल घोडाबाट तल झर्छ।
and he went close to them.
अनि घोडाबाट तल झरिसकेपछि त्यो केटीहरूको छेउमा जान्छ
And he asked them, girls, where is your dad?
अनि भन्छ, नानी हो, तिमीहरूको पिता कहाँ छ,
I want to speak to him.
तिम्रो बुवा कहाँ छ, म तिम्रो बुवासँग भेट्न चाहन्छु, बोल्न चाहन्छु, तिम्रो घर कहाँ छ?
Where is your house? So they told us, okay, we will lead you.
त्यसै कारण त्यो केटीले भन्छ, ठिकै छ, बुवासँग भेट्ने हो, आउनुहोस् मेरो पछि पछि।
So these two girls led this businessman and the horse to their home where the father was there.
अनि त्यो केटीले त्यो जोनी लिङ्गोलाई साथमा लिएर जान्छ, आफ्नो घरसम्म पुर्याउँछ।
So when Johnny Lingo went into the house and met the father of these two girls,
जब जोनी लिङ्गोले दुईटा केटीको बुवालाई भेट्छ,
he said one thing to the father.
एउटा कुरा त्यो बुवालाई भन्छ,
I want to marry one of your daughters.
अनि ती दुईटा केटी मध्येमा एउटा केटी म विवाह गर्न चाहन्छु,
He's an ordinary farmer.
किनभने त्यो सामान्य केटीहरू चाहिँ एउटा किसान परिवारबाट थिए,
He was a big businessman.
तर जोनी लिङ्गो भने त ठुलो व्यापारी धनाढ्य थिए।
He was driving, riding the horse and all those things.
उसँग धेरै धन सम्पत्ति भएका, घोडाहरू चढेर हिँड्ने मान्छे।
So when this big businessman came to this small hut and asked to marry one of his daughters, his father couldn't believe it.
त्यत्रो धनाढ्य व्यक्ति एउटा सानो कुटीमा बसेको, दुईटा छोरीको साथमा बसेको बाउले म तिम्रो एउटा छोरी विवाह गर्छु भन्दा उसले त अचम्म लाग्यो।
He was shocked and he couldn't give an answer.
यो कुराले त उसले त पत्याउनै गाह्रो भयो, ऊ बोल्नै सकेन।
So he asked again,
अनि फेरि सोधे उसले,
the reason why I came to the home is to find out whether you will give one of your daughters for me to marry.
अनि उसले भन्यो कि म यसरी पछ्याउँदै आएको कि तिम्रो दुईटा छोरी मध्येमा एउटा छोरी दिन्छौ कि दिँदैन भनेर हेर्न आएको।
So since he was sincere and honest,
farmer,
the businessman,
businessman. businessman चाहिँ एकदमै, अब बिजनेसम्यान भनेपछि हामी त ठगी भन्छौँ नि होइन, तर ऊ ठगी थिएन, एकदमै भलाद्मी टाइपको थियो।
and he handled it very well without any shadow of any bad issues.
तर त्यो धनाढ्यले चाहिँ गरम जोशीमा आएर हरेक कुरा गरेर होइन, तर एकदम पोलाइट वेमा एकदम राम्ररी नै उनीहरूसँग बोले।
So he said, okay, I will give you one of my girls.
अनि किसानले भन्यो, ल ठिकै छ, एउटा छोरी म तिमीलाई दिन्छु।
Now, these two girls, one of them was very ugly. It was very, very, very not beautiful at all.
त्यो किसानको दुईवटा छोरीमा चाहिँ एउटा छोरी चाहिँ साह्रै हेर्दा चाहिँ नराम्री,
Oh, he had crooked nose,
नाके बाङ्गेको,
skin very rough,
अनि छाला पनि एकदमै चिल्लो पनि नभएको,
and this one like this.
अनि गाला पनि पुक्क नफुलेको, भित्र गाडिएको थियो,
Not at all beautiful.
तर हेर्दा चाहिँ साह्रै राम्री थिएन।
And the other one was beautiful.
अर्को चाहिँ साह्रै राम्रो थियो, बोल्दा पनि है साह्रै राम्रो, अर्को चाहिँ राम्रो थिएन, साह्रै नराम्री।
So naturally, his father thought that this businessman wants to buy the beautiful one.
यो पक्का पनि हो, धनाढ्यले त्यो राम्री छोरी देख्यो अनि राम्री छोरीले चाहिँ बिहा गर्नु खोजेको चाहिँ पक्का हो भन्ने लाग्यो।
So his father, the father of these two girls said, okay, we will give you, probably you want to marry the beautiful one.
ल ठिकै छ, किसानले भन्यो, ल ठिकै छ, तपाईँले छोरी माग्नुभयो, राम्री छोरी म तपाईँलाई दिन्छु।
And then he said, no, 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 I want the other one.
त्यसो होइन, तपाईँले जुन राम्री छोरी कुरा गर्नुहुन्छ नि, होइन, त्यो नराम्री छोरी छ नि, नमिलेको, नाक नमिलेको, केही नमिलेको, हो ऊ चाहिँ बिहे गर्छु भनेको मैले भनेर भन्छ।
The father couldn't believe that.
तर त्यो किसानले त पत्याउनै सकेन,
Not this beautiful one?
यो राम्री छोरी नलगेर नराम्री छोरी माग्दैछ।
No.
होइन,
The elder one.
त्यो चाहिँ ठुली छोरी क्या, नराम्री छोरी भने
I want to marry her. त्यो
त्यो नराम्री छोरी नमिलेको, अलिकति काली काली भएको, ऊ चाहिँ बिहे गर्छु भनेको छ।
And the father was waiting for somebody to come and marry this girl.
किनभने ऊ किसानले त अब यो नराम्री छोरी अब कसैले हेर्दैन, कसैले पत्याउँदैन, वा त्यही कारण त्यो छोरी चाहिँ बिहा नगरी बसिरहेको थिए।
Because she was not beautiful, nobody was coming to marry her.
त्यसै कारण त्यो नराम्रो भएकोले गर्दाखेरि कसैले बिहे गर्न चाहेन।
When somebody come here, if a businessman come there ready to marry the older one, he said, okay.
त्यसै कारण कसैले आएर अब यो तपाईँको छोरी लान्छु भन्दाखेरि त धनाढ्यले मागेको, धनाढ्यले माग्दाखेरि ल ठिकै छ लानुहोस् भनेर भन्यो।
Now in that area there was a dowry.
अनि त्यो त्यहाँ चाहिँ त्यो इलाकामा चाहिँ त्यो समाजमा चाहिँ यो दहेज दाइजो भन्छ नि, दाइजो दिने चलन थियो।
So this businessman asked this father, what is the dowry I want to give to your daughter?
अनि त्यो बिजनेसम्यानले भन्यो, धनाढ्यले भन्यो, अब म छोरी लाँदैछु तपाईँको, मैले तपाईँलाई कति दाइजो दिनुपर्छ त भन्नुहोस्।
The father said, I don't need any dowry. You take her and go.
अनि किसानले बल्ल बल्ल नराम्रो छोरी हो, कहिले कसैले बिहे गर्नु नमानेको, अब लाँदैछ भने म केही पनि दाइजो चाहिँदैन, तपाईँ लानुहोस् भनेर भन्छ।
Now in that area, the normal weddings, the dowry is 2 cows.
त्यो समाजमा चाहिँ विवाह भइसकेपछि विवाह गर्दाखेरि त्यो चलन नै थियो, दुईटा गाई चाहिँ एउटा दाइजोको रूपमा दिनै पर्ने, दुईटा गाई चाहिँ।
If it's a big posh wedding, maybe the dowry will go up to 5 cows.
ठुलो धनाढ्य एकदमै ठुलो प्रकारले विवाह गरेको छ भने चाहिँ त्यहाँ 5वटा गाईसम्म चाहिँ दाइजो दिने गर्थ्यो।
When the father said, I don't need any dowry at all,
अब बाउले भन्यो मलाई त दाइजो नै चाहिँदैन भनेर भन्छ।
this businessman said, no, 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 I will give you a dowry.
धनाढ्यले भन्छ होइन त्यसो त हुँदै हुँदैन, यहाँको चलन छ, म त तपाईँलाई दाइजो दिन्छु दिन्छु।
I will give you 10 cows.
अनि भन्छ किसानलाई भन्छ म तपाईँलाई 10वटा गाई दिन्छु।
And the wedding was done.
अनि विवाह सम्पन्न भयो।
After the wedding,
विवाहपछि
he said, shall I take your daughter to be my wife and I'm going?
अनि त्यसपछि भन्छ म तपाईँको छोरी म लान सक्छु अनि म जान्छु।
So this father, after the wedding, sent her daughter, and this man and his wife began to go out.
अनि त्यसपछि उसले आफ्नो छोरी लिएर जान्छ।
They arranged a cruise for 6 months in Japan.
Cruise ship for that bride and bridegroom.
Yeah, a ship. Yeah.
यहाँ चाहिँ के भन्नुहुँदैछ, क्रुस हुन्छ नि एउटा सिपमाथि पानी जहाजमा गएर चाहिँ पुरै त्यसलाई पानी जहाजमा राखेर दुलाहा दुलनी राखेर चाहिँ विदाई गरेको कुरा भन्नुहुँदैछ।
They went for a honeymoon for lasting for 6 months in a ship in Japan.
Japan भन्ने देश तपाईँले चिनिसक्नु भएको छ। 6 महिनासम्म त्यो क्रुसमा पानी जहाजमा हिँड्दा 6 महिना लाग्थ्यो। त्यो 6 महिनामा हनीमुन मनाउन गए।
By the way, this is a true story, not a cooked up story. This is truly happened.
तर यो कुरा चाहिँ मैले चाहिँ दन्त्य कथा भनेको होइन, सत्य कथा भन्दैछु तपाईँहरूको माझमा।
The person's name is Johnny Lingo, and he lived in the USA, and his story is well documented.
अनि जोनी लिङ्गो चाहिँ अमेरिकामा बस्दै थिए र यस विषयमा पनि फिल्महरू बनाएको छ।
So he took his wife for a honeymoon for 6 months.
त्यसै कारण त्यो क्रुसमा चढिसकेपछि अब 6 महिनासम्म हनीमुनमा लगे नयाँ दुलहीन।
And he began to treat her like a queen.
अनि त्यसपछि त्यो नराम्रो केटीले बिहा गर्दाखेरि चाहिँ अब उसले चाहिँ के एउटा रानी जस्तो बनाएर राखेको थियो।
The best perfume in the world, he bought it and gave to her.
दुनियाँको सबैभन्दा सुगन्धित पर्फ्युम त्यो श्रीमतीले ल्याएर दियो।
And the best cream in the world, he bought it and gave her. Okay, you put it all those things.
दुनियाँको सबैभन्दा राम्रो क्वालिटी भएको क्रिम अनुहारमा दल्ने हुन्छ नि छोरी मान्छेको, त्यो ल्याएर दियो।
The best food that he can ever imagine, he gave her.
त्यो छोरीले सोच्दै सोच्दै नसोचेको, खाँदै नखाएको त्यो खाना 84 व्यञ्जन भन्छ नि हामी, कतिवटा व्यञ्जन, त्यो व्यञ्जन ल्याएर दिए।
And he gave his love to her.
सबैभन्दा ठुलो कुरो हृदयबाट आफ्नो प्रेम त्यो आफ्नो श्रीमतीमा दिए।
Because he was not beautiful at home, she was not loved at all.
किनभने यसो गर्नुको कारण के थियो भन्दा उसको अनुहार पनि राम्रो नभएको अवस्थामा ती समाजबाट दुनियाँबाट पनि उसलाई तिरस्कार गरिएको हुनसक्छ, हेला गरिएको, ए चिएर कस्तो नराम्री भनेको पनि होला। त्यो भएकोले गर्दाखेरि सबैबाट तिरस्कृत भएको यी छोरीलाई, यी केटी मान्छेलाई चाहिँ म उसलाई एकदमै हृदयदेखि माया गरेर सम्मान गर्छु, रानी बनाएर राख्छु भन्ने उसलाई इच्छा जागेकोले जोनी लिङ्गोले सम्पूर्ण हृदय खोलेर उसलाई प्रेम गरे।
This girl was a burden to his father, to her father.
किनभने ऊ छोरी चाहिँ आफ्नो पिताको लागि के भएको थियो त? बोझ भएको थियो।
First time in her life, she saw somebody loving her.
पहिलोचोटि उसको छोरीको हृदय एकदमै खुसी भयो, किनभने कसैले उसलाई अत्याधिक प्रेम गरेको पाए।
So 6 months they enjoyed a loving relationship.
6 महिनासम्म उनीहरू आपसमा मित्रता, माया, प्रेमहरू सबै गाँसे।
When this honeymoon trip was over, 6 months later, they came to her father's home.
अब 6 महिना हनीमुन सकिसकेपछि अब छोरी अनि ज्वाइँ फेरि पनि किसानको घरमा आउँछ।
So this father, he is waiting for her daughter and his son-in-law to come together into their home.
किसान त्यो बाउले चाहिँ पर्खिरहेको थियो, मेरो छोरी र मेरो ज्वाइँ कहिले आउँछ भनेर।
He called all his relatives to come and gather there to receive this couple.
अनि त्यसपछि उसले के गर्यो त, छोरी ज्वाइँ आउँदैछ भनेर चाहिँ छर छिमेकीहरू बोलाएर राखे।
And
अनि उनीहरू छोरी ज्वाइँ आउँदैछ है भनेर सबैजना बोलाएको थिए।
when they were all there, they saw this couple slowly coming in.
अनि जब ऊ आउँदै थियो, छोरी ज्वाइँ आउँदै थियो, बिस्तारै आउँदै गरेको देखे।
And they were saying, what is this?
अनि भन्यो, यो के हो यो?
This is not the daughter that gone from here.
तर यहाँबाट बिदा गरेको यो किसानको छोरी त पक्कै होइन यो।
Oh, her skin is shining.
तर उसको अनुहार त यस्तो उज्यालो भएको छ,
Her face is changed.
उसको अनुहारै परिवर्तन भएको छ।
She is beautiful more than the other one.
हिजोसम्म हेलित र काली भएको आज त एकदम चमकदार र राम्री भएको छ।
What happened?
हुनु कारण चाहिँ के हो यो यति राम्रो?
Oh, she is smiling and laughing and singing.
अनुहार फुस्रो हुने यो केटी आज मुसुक्क मुस्कान पनि छोड्दैछ।
We have never heard her singing in our home before the marriage.
गाना पनि नगाउने यो छोरीले गाना गाउँदै गुनगुनाउँदै पनि आउँदै गरेको देख्छु त।
What a change.
कस्तो परिवर्तन,
What a change for a believer.
कस्तो परिवर्तन। आज हेर्नुहोस् त, त्यो छोरीको जीवनमा परिवर्तन देख्दाखेरि गाउँ समाज इभन बाउ पनि छक्क परिरहेछ।
When our soul is transformed,
जब हाम्रो आत्मा परिवर्तन हुँदछ,
when the total person of our personality is transformed,
जब हाम्रो पूर्ण व्यक्तिको व्यक्तित्व जब परिवर्तन हुन्छ भने
what a change it would be.
तपाईँले जहाँ जहाँ जानुहोस्, समाजमा होस्, देशमा होस्, जुनै ठाउँमा होस्, तपाईँले त्यो परिवर्तन देख्नुहुन्छ।
Just like this lady was changed totally,
जसरी यो केटी, यी नराम्री कुरूप भएको केटी आज पूर्ण रूपमा सुन्दरी भएको छ, हाम्रो जीवनमा पनि हाम्रो आत्मा जब परिवर्तन हुन्छ भने हामी उज्यालो अनि प्रकाशमान भएर हामी देखा पर्न सक्छौँ।
we too will be changed and we will be presented to our bridegroom one day.
त्यसै कारण हामी पनि यो आत्मा परिवर्तन हुन सक्छौँ। हामी पनि कुरूपतामा छौँ भने त्यो सुन्दर र सुन्दरी बन्न सक्छौँ र उज्यालो प्रकाशमान हुन सक्छौँ। दोस्रो आगमनमा हाम्रो बेहुला प्रभु येशू ख्रीष्ट आउँदाखेरि हामी बेहुली आत्मिक रूपमा सिँगारिएको छौँ, आत्मिक रूपमा हामी एकदमै प्रकाशमान र एकदमै सुन्दरी भएर बसेको छौँ भने पक्का हामी उहाँको साथमा हुनेछौँ। आमेन।
And who is our bridegroom?
हाम्रो बेहुला को हो त?
The Lord Jesus Christ.
Prabhu Yeshu Christ.
And who is the bride?
बेहुली को हो त?
Yes, me and you, every one of you.
हामी सबै, हामी सबै, हामी सबै बेहुली।
So the change that is now being taken place
त्यसै कारण त्यो परिवर्तन आज हामीले देखेको छौँ।
and the change that will be taking place,
अब जुन परिवर्तन हुनेवाला छ,
all these things coupled together,
सबै कुराहरू मिल्नेछ।
there will be a great celebration in heaven one day when that wedding of the Lamb of God takes place.
जब स्वर्गको त्यो थुमा एक दिन सबै परिवर्तन भएका हामी विश्वासीलाई लानुहुन्छ, तब स्वर्गमा त्यो महिमाले भरिएको हुन्छ।
We read in Revelation chapter 20 and 21, there's going to be a big wedding celebration.
जब हामी प्रकाशको 20 अध्यायको 21लाई हेर्छौँ भने त्यहाँ विवाह भएको कुरा हामी पाउँछौँ।
And that is the wedding of the Lamb of God.
त्यो चाहिँ विवाह, थुमाको विवाहको बारेमा।
And in that wedding is the climax of God's transformation that takes place for the believers.
त्यसै कारण यो चाहिँ विश्वासीको निम्ति त्यो विवाहको बारेमा प्रकाश 20 र 21मा लेखिएको छ।
And that is,
20 अध्याय र 21 अध्यायमा हुनुपर्छ।
did anybody find it out?
कसैले भेट्नु भएको छ भने भनिदिन सक्नुहुन्छ। 20 र 21 अध्यायमा चाहिँ खोज्नु होला। 21 अध्यायको 1 2 हो, 21:2।
Yeah, 21:2.
अनि मैले परमेश्वरका तर्फबाट पतिको निम्ति दुलही जस्तै गरी सिँगारी र तयार पारिराखेको पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ।
And that is a great day that's going to be as a day of celebration.
त्यो बेला चाहिँ हाम्रो विश्वासीको ठुलो ठुलो खुसियालीको दिन हुनेछ।
And that is the wedding day.
त्यो चाहिँ हाम्रो विवाहको दिन हुनेछ।
And that's your wedding day and my wedding day.
तपाईँको विवाह अनि मेरो विवाहको त्यो दिन हुनेछ।
Our eternal relationship with the Lord Jesus Christ.
हाम्रो अनन्तको यो सम्बन्ध प्रभु येशूसँगको त्यति बेला हामी मिलाप हुनेछौँ।
Are you ready for that?
के हामी तयार छौँ?
Praise God.
प्रभुलाई धन्यवाद।
So, one thing that we need to do is the present transformation that should take place in our soul.
त्यसै कारण एउटा कुरा गर्न हामीले प्रण गर्नुपर्छ, आजदेखि उसो हाम्रो आत्मा, हामीमा भएको आत्मालाई परिवर्तन अनि आत्मिक रूपमा परमेश्वरको नजिकतामा लाउँदै हामी अगाडि बढ्दै बढ्दै जानुपर्छ। किनभने हिजोसम्म पवित्र आत्माको सहायताले हामीले गर्भमा रहेको बच्चा जस्तै हुर्किँदै बढिँदै गरेका थियौँ, सबै प्रभुले गर्नुभयो। अब आउँदो दिनमा हाम्रो यो शरीर महिमित शरीरमा परिवर्तन हुनेछ, जहाँ जब प्रभु आउनुहुनेछ दोस्रो आगमनमा, त्यो भविष्यको भयो। तर वर्तमानमा के गर्ने त भन्दाखेरि हाम्रो भएको आत्मालाई परिवर्तन गर्दै बिस्तारै बिस्तारै प्रभुमा अगाडि बढ्दै वृद्धि गर्दै जाने।
So, God bless you with this sort of this thought.
परमेश्वरले धेरै धेरै आशिष दिउन्। परमेश्वरले यो वचन दिनुभएको छ, सायद यो वचनले तपाईँहरूको जीवनमा आशिष ल्याउन सकेको होस्।
The transformation of our soul is a combined effort of my effort and God's help.
त्यसै कारण यो आत्मा परिवर्तन हाम्रो कारणबाट, हामीद्वारा अनि परमेश्वरद्वारा, यी दुईटै मिलेर मात्र सम्भव छ।
He will provide all the spray and all the cream and everything
उहाँले सबै कुरा दिनुहुनेछ। त्यो अघि नराम्रो कि कुरूप भएको केटी जस्तै क्रिमहरू दिने, खानेकुराहरू दिने, सबै कुराहरू जुटाउने उहाँ हुनुहुन्छ परमेश्वर,
to put on the soul.
आत्मामा राख्नका लागि, आत्मामा हाल्नका लागि।
And we have to put it.
अब हामी त्यसलाई खाएर चाहिँ के गर्ने त खुसी हुने।
He will give, he will give, but you have to put it.
उहाँले दिनुहुन्छ, हामी आत्मामा सजाउने, राख्ने अनि त्यसलाई बिस्तारै बिस्तारै गर्दै परिवर्तनमा ल्याउने काम हाम्रो।
And the result is parivartan, that's transformation.
त्यो परिवर्तन हाम्रो जीवनमा पक्का हुनुपर्छ, यो विश्वासीमा हुनुपर्छ।
And don't forget that.
यो हामी बिर्सने छैनौँ, यो हामी कहिले पनि बिर्सने छैनौँ।
Never forget that. Because one day,
किन एक दिन
the wedding is there.
विवाह हुनेछ,
And let's be prepared for that.
त्यो विवाहको लागि दुलही सिँगारिँदैछ। यो नेपाल बहराइन मण्डली सिँगारिँदैछ, यो विश्वासी तपाईँ र हामी सिँगारिँदैछौँ त्यो विवाहको लागि।
God bless Jai Masih.
परमेश्वरले आशिष दियोस्। धन्यवाद।